खबर आजको टिभी एचडीको बिहानी खबरमा क्यामेरामा शिशिरसँगै मनोजको हार्दिक स्वागत छ। तपाई हामीलाई युट्युब खबर आजको .com, Facebook र टिकटकमा सँगसँगै हेर्न सक्नुहुन्छ। बिहानी खबर सुरु गरौँ आजका मुख्य मुख्य खबर शीर्षकहरूबाट। सीमा सुरक्षा बैठकमा स्तम्भ संरक्षणदेखि चुनाव सहजीकरणमा चीनको चासो, गोदामबाट 30 लाखको अवैध सामान बरामद। काठमाडौँका दुई स्थानबाट ब्राउन सुगरसहित 4 जना पक्राउ, बालेन्द्रको स्वागतमा नेपालगञ्जमा भिड। 75,497 प्रहरी निर्वाचन सुरक्षामा खटिँदै चुनावी मैदानमा 404 यातायात व्यवसायी समेत सामेल। नेप्से 3.07 अङ्कले घट्यो, 16 अर्ब 35 करोड रुपैयाँको कारोबार। हर्क साङपाङ भन्छन् गफले मात्रै मुलुक बन्दैन, जुम्लामा चिसो बढ्यो, फुट्न थाले पानीका पाइपहरू। अब खबर विस्तारमा। नेपाल चीन सीमा जोड्ने तातोपानी नाका सहज सञ्चालन, सीमा सुरक्षा र नजिकिँदो निर्वाचनका सन्दर्भमा सहजीकरणका विषयमा सीमा सुरक्षा बैठक सम्पन्न भएको छ। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीका अनुसार मितेरी पुल पारी चीनको झाङमु स्थित प्रशासनिक भवनमा सम्पन्न क्रस बोर्डर क्राइम तथा सीमा सुरक्षा सम्बन्धी संयुक्त बैठकमा दुवै पक्षबीच महत्त्वपूर्ण विषयमा छलफल भएको छ। बैठकमा आयात निर्यातका क्रममा सीमा क्षेत्रमा अवाञ्छित तथा गैर कानुनी गतिविधि हुन नदिन संयुक्त रूपमा काम गर्ने सहमति भएको छ। वीरगञ्ज महानगरपालिका 7मा रहेको एक गोदामबाट प्रहरीले करिब 30 लाख रुपियाँ बराबरको अवैध मालसामान बरामद गरेको छ। आइतबार राति करिब 8 बजे वीरगञ्ज स्थित रेलवे सडक खण्डमा रहेको एसबी ट्रेडिङको गोदाममा प्रहरीले छापा मारेको हो। उक्त गोदामबाट वीरगञ्ज 5 निवासी विकास गोयलले सञ्चालन गर्दै आएको र बिन्दु गोयलको नाममा दर्ता रहेको गोदामबाट भन्सार चोरी, पैठारी तथा राजस्व छली गरी अवैध रूपमा भण्डारण गरिएको करिब 30 लाख रुपियाँ बराबरको स्टेसनरी र किराना सामान बरामद गरिएको हो। बरामद सामग्रीमा पेन्सिल, इरेजर, कटर, तास, टेप, बेलुन, लाइटर, रबर, जिबिया, गुच्छा लगायतका खुद्रा सामान रहेका छन्। काठमाडौँ महानगरपालिका तिलिङगेटारबाट प्रहरीले आइतबार राति अवैध लागु औषध ब्राउन सुगर सहित दुईजनालाई पक्राउ गरेको छ। 29 वर्षीय अनिल तामाङ र 19 वर्षीय मुना गुरुङलाई प्रहरीले पक्राउ गरेको हो। काभ्रे घर भएका तामाङ काठमाडौँको डल्लु र गुरुङ काठमाडौँको गोलढुङ्गामा बस्दै आएका हुन्। प्रहरी प्रभाग तिलिङगेटारबाट खटिएको प्रहरीले बा 9 प 4884 नम्बरको मोटरसाइकलमा सवार उनीहरूलाई ब्राउन सुगरसहित पक्राउ गरेको छ। सुदूरपश्चिमतर्फ जाने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा वरिष्ठ नेता बालेन्द्र शाह सोमबार दिउँसो नेपालगञ्ज आइपुगेका छन्। नेपालगञ्ज विमानस्थलमा शाहको स्वागतका लागि हजारौं शुभेच्छुक तथा समर्थकहरू उपस्थित भएका थिए। पहिलो पटक नेपालगञ्ज आएका शाहले स्वागतका लागि खगेन्द्र सुनार सहित स्थानीय नेता कार्यकर्ता विमानस्थलमा उपस्थित भएका थिए। शाह नेपालगञ्जबाट बर्दियातर्फ प्रस्थान गर्ने कार्यक्रम अनुसार सोमबार दिउँसो बर्दियाको गुलरिया बजार स्थित राधाकृष्ण चोकमा पुग्ने कार्यक्रम रहेको थियो। गुलरियामा छोटो भेटघाटपछि उनी बर्दिया हुँदै सुदूरपश्चिमतर्फ जाने कार्यक्रम तय गरेको थियो। आसन्न प्रतिनिधि सभा चुनावमा यातायात व्यवसायी तथा यातायात मजदुरका मुद्दा बोकेर देशभर 4 जना यातायात व्यवसायी विभिन्न पार्टीबाट उम्मेदवारी बनेर चुनावी मैदानमा देखिएका छन्। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष पुण्यप्रसाद सिटौलाले निजी क्षेत्रको लगानी र नियन्त्रणमा रहेको नेपालको सार्वजनिक यातायात क्षेत्रको नेतृत्व गर्दै नीति निर्माणको तहमा पुग्न उनीहरू चुनावी मैदानमा उत्रिएको बताए। वरिष्ठ उपाध्यक्ष सिटौलाका अनुसार कंग्रेसबाट महासंघका केन्द्रीय अध्यक्ष विजय बहादुर स्वारले कैलाली 2, पश्चिम यातायात व्यवसायी विष्णु खड्गाले सुर्खेत 1 र वरिष्ठ व्यवसायी भागवत मल्लले स्याङ्जा 2बाट लड्ने बताएका छन्। उम्मेदवारी दिएका रासोपाबाट कर्णाली यातायात प्रमुख रमेश सापकोटाले सुर्खेत 2बाट नै उम्मेदवारी दिएका छन्। शेयर कारोबार मापक नेप्से परिसूचक 3.07 अङ्कले घटेको छ। आइतबारको तुलनामा 0.11%ले नेप्से घटे पनि कारोबार रकम भने बढेको छ।
समग्र नेप्से घटेपछि 2769.09 बिन्दुमा ओर्लिएको छ। कारोबारमा आएका मध्ये 88 कम्पनीको सेयर मूल्य बढेको छ। 165 कम्पनीहरूले मूल्य घट्यो भने 7 कम्पनीहरूको मूल्य स्थिर रहेको छ। कुल 13 उपसमूहहरूमध्ये होटल तथा पर्यटन, जलविद्युत उत्पादन तथा प्रशोधन र सामूहिक लगानी कोष मात्रै बढेको छ। बाँकी उपसमूह भने घटेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले श्रम नगरी देश विकास हुन नसक्ने बताएका छन्। तनहुँले आबु खैरेनीमा आज स्थानीयसँग भेटघाट गर्दै अध्यक्ष श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले श्रम नगरी देश विकास हुन नसक्ने बताएका छन्। तनहुँको आबु खैरेनीमा सोमबार स्थानीयसँग भेटघाट गर्दै अध्यक्ष साम्पाङले गफले मात्रै मुलुक नबन्ने बताउँदै त्यसका लागि श्रम अनिवार्य रहेको बताएका हुन्। गफभन्दा श्रमलाई प्राथमिकता दिने पार्टी आफ्नो मात्रै रहेको दावी गर्दै उनले सबै जनता उत्पादनशील काममा जोडिनुपर्ने उल्लेख समेत गरेका छन्। काम नगरेर देश नबनेको हो, काम गर्ने मानिसलाई अपमान गर्ने प्रवृत्ति छ, श्रम गरेर देशलाई स्वाभिमान बनाउनुपर्छ उनले भने। र हिमपात परेसँगै बढेको जाडोले जुम्लाको जनजीवन प्रभावित भएको छ। जाडो बढ्दै जाँदा खानेपानीका धाराका पानी ठोसमा परिणत भएका छन्। चिसोले पानीका पाइप फुट्न थालेका छन्। पिउने पानी आउन छोडेपछि यहाँका नागरिकले बढी शास्ति खेप्नु परेको छ। हिउँदे याममा नागरिकलाई कठाङ्ग्रिने जाडोले अत्याधिक शास्ति दिन थालेको चन्दननाथ नगरपालिकाका स्थानीयवासी सुनिता बुढाले बताएकी हुन्। माघमा चिसो बढ्दै गएपछि विशेष गरी जुम्ला लगायत माथिल्लो कर्णालीका मुगु, हुम्ला, डोल्पाका नागरिकले जनजीवन कष्टकर डोल्पाका नागरिकहरूको जनजीवन कष्टकर बन्दै गएको हो। हामी खबरको अन्तमा आइपुगेका छौँ। बिदा हुनुभन्दा पहिले मुख्य मुख्य खबर शीर्षकहरू पुनः एकपटक। सीमा सुरक्षा बैठकमा स्तम्भ संरक्षणदेखि चुनाव सहजीकरणमा चीनको चासो, गोदामबाट 30 लाखको अवैध सामान बरामद। काठमाडौँका दुई स्थानबाट ब्राउन सुगरसहित 4 जना पक्राउ, बालेन्द्रको स्वागतमा नेपालगञ्जमा भिड। 75,497 प्रहरी निर्वाचन सुरक्षामा खटिँदै चुनावी मैदानमा 4 यातायात व्यवसायी सामेल हुँदै। नेप्से 3.07 अङ्कले घट्यो, 16 अर्ब 5 करोड रुपियाँको कारोबार। हर्क साम्पाङ भन्छन् गफले मात्रै मुलुक बन्दैन। र जुम्लामा चिसो बढ्यो, फुट्न थाले पानीका पाइप। हवस् त खबर आजको टिभी एचडीको खबर आजलाई यति नै। हेर्दै रहनुहोला खबर आजको टिभी एचडी। नमस्ते।